नमस्कार, म आज दिदी प्रतिमाको मकै बारीतिर आएको थिएँ। दिदीले बिहानै सम्झिनु भयो, ल मकै लिन आऊ भनेर। मकै खाने बेला भएर रहेछ, मकै भाँचिसकेँ। अब टक्क घर गएर आज दिउँसोको खाजा मकै टन्न। दाइ भाउजूले मजाले मिहिनेत गरेर घरको नजिकै बारीमा हेर्नु त टक्क हरियो मकै। हेलो नमस्कार, आज चाहिँ म काशी प्रतिमाको मकै बारीमा। काशी नमस्कार।
नमस्कार हजुर बाबु।
यो पनि फेरि मकै प्रादिमा है।
ए मकै प्राबा बाबु, के गर्ने अब, पहिला हामी त पहिल्यैदेखि गाउँघरमा बसेर है असार लगाएपछि दुई हल गोरु जोत्थ्यो, घरतिर माइततिर कति खेती किसान गर्थ्यो, त्यही झल्को मेटाउने भनेर यहाँ अब अर्काको जग्गामा चौटोमा करोड पैसा खन्याएर यहाँ बारी गरेछौँ।
हो त नि।
यो मकै खाने बेला भएछ, जम्मैलाई बाँडिदिएँ, छोराछोरी अब टाढा सबैलाई बाँड्दिएँ, छोराछोरीको साथीहरूलाई नि बाँडिदियो, आफ्नै छोराछोरीलाई दिए जस्तो गरेर इष्टमित्रलाई नि बाँड्ने।
हो त नि।
अब तपाईँलाई नि मैले मकै खान लिन बोलाएको, मकै ल्याएर मजाले टन्न खानु होला बाबु।
हो त नि। हजुर हजुर।
के गर्ने त नि अब गाउँघरमा खेती हाम्रो अब जग्गा जमिन जम्मै बाँझो भयो, यहाँतिर आएर अलिअलि खेती किसान गरेछौँ हामी, अर्ग्यानिक तरकारीहरू लाउने, अर्ग्यानिक कुराहरू खाने भनेर यहाँ यसरी खेती किसान गरेको बाबु।
हजुर हजुर,
अब मकै चाहिँ राम्रै भएछ खानालाई चाहिँ, मिठो छ, गुलियो छ, ताजा हो, जे भए पनि ताजा भनेको ताजा हुन्छ।
राम्रो भएर रहेछ। हजुर, ताजा हो नि, अर्ग्यानिक।
मैले बोलाएको तपाईँलाई मकै लिन आउनु बाबु भनेर आउनुभयो, धन्यवाद। ल ऊ त्यहाँ टिपेर राखेको छु, तपाईँले त्यो मकै जम्मै लान पर्छ बाबु।
हजुरलाई धेरै धेरै धन्यवाद, सम्झिनु भयो।
हो नि, हो बाबु। अब म माइती गाउँको माइतीलाई बोलाउनु पर्यो नि, जे भए पनि आफूले गरेको यो खेतीलाई यसो देखाउन नि पर्यो,
हो त नि, हो त नि। ल ल, हजुर, आजको खाजा मजाले मकै खाने भयो तपाईँको मिहिनेत, दाइ र तपाईँको मिहिनेत।
खान दिन पर्यो भनेर मैले बोलाएको तपाईँलाई। मकै उसिनेर खानु होला। दाइ र मेरो मिहिनेत, अब दाइ सधैँ यहीँ आएर यही बारीमै काम गर्नुहुन्छ र मैले यहाँ मकै
हजुर, ल खुर्सानी पनि मजाले फलेछ।
फलेछ बाबु, मजाले फलेछ। यी कोही त कुहिएछ, ए अहिले अलि शीत परेछ, अलि नचलाइकन टिप्ने कि भनेको है।
खुर्सानी पनि गजब। धन्य। अब बर्खाको टाइम।
बर्खाको टाइम अब पानी परेछ नि त, त्यही भएर हेर्नु न।
मजाले मजाले सप्रेछ खुर्सानी
फलेछ मजाले,
पनि।
मजाले फलेछ। आफू खाने त सबै गरेछु है बाबु मैले।
हो गरेछ त यहाँ आफ्नै।
आफूले गरेर हुने चिज सबै गर्नुपर्छ, किनभने अब हामीले गरेर नहुने चाहिँ एउटा नुन हो, नुन चाहिँ हामीले रोपेर हुँदैन।
हजुर,
तेल पनि अब तोरी लगायो भने तेल पनि हुन्छ, भैँसी पाल्यो भने घिउ पनि हुन्छ होइन।
हुन्छ। हो त नि।
र हामीले मेरो चाहिँ मान्यता के हो भने सकेसम्म आफूले गरेर हुने चिज चाहिँ आफूले गरेर खानुपर्छ भन्ने हो।
हजुर,
मेरो यो कुरा चाहिँ एकदम दिदीबहिनीहरूलाई नि यस्तो सन्देश जाओस्। यहाँनिर यी हेर्नुहोस्, अब यी चिचिन्डोहरू तरकारीहरू यी फलेको छ, ल टरम्मै फलेछ।
हो त नि। हो त नि।
तपाईँको आफूले गरेर हुने चिज चाहिँ सबैले गर्नुपर्छ भन्छु है म।
हो त नि।
अनि मैले चाहिँ यहाँ सबै थरी लगाएको छु। मकैमा मकै बोडी पनि थियो, अहिले सकिएको छ।
हजुर,
अनि अहिले चाहिँ यो अब यो फर्सीहरू छ, यो खोर्सानीहरू भयो, घेरम्ला, चिचिन्डा, लगभग नुन बाहेक सबै रोपेछु मैले यहाँ। नुन चाहिँ हुँदैन नि त हामीले रोपेर, नुन हुँदैन, अरू चिज त सबै रोपेछु।
रोपेछ अब नि। हजुर, ल।
मैले चाहिँ सम्पूर्ण दिदीबहिनीहरूलाई नि के भन्छु भने गृहिणी दिदीबहिनीहरूलाई पनि आफूले हुने र गरेर हुने चिज चाहिँ गरेर खानुपर्छ भन्छु मैले।
हजुर
एउटा मेरो यो भिडियो दिदीबहिनीहरूलाई पनि एउटा सन्देश जाओस् मेरो भिडियो के अरे भन्छ यो भिडियोबाट होइन।
हजुर
मकै चाहिँ मैले अब धेरै आफूले उमारेपछि आफूलाई इष्टमित्रको मन पनि राख्न पाइयो, आफू पनि खान पाइयो।
हजुर हजुर
त्यही भएर मैले चाहिँ हरेक कुरा लगाएको छु, फर्सी, घेरम्ला, चिचिन्डा भने नि मैले यहाँ नुन मात्रै लगाएको छैन, नुन त हुँदैन।
हजुर
त्यो तेलको लागि पनि अब कि भैँसी पाल्नु पऱ्यो कि तोरी लगाउनु पऱ्यो, नुन र तेल बाहेक मैले अरू तरकारी सबै यहाँ लगाएको छु, टन्नै लगाएको छु, टन्नै लगाएको छु।
हजुर। ल आज चाहिँ मैले पनि चाख्न पाएँ।
हजुर, इष्टमित्रहरूलाई नि अलिअलि सबैलाई चखाउने मेरो इच्छा हो।
हजुर हजुर,
त्यही भएर अनि बाबुलाई नि आज मकै लिन आउनुहोस् भनेर मैले बोलाएँ, आउनुभयो, धन्यवाद।
सम्झिनु भयो, धेरै धेरै धन्यवाद दिदी।
हुन्छ बाबु, हस् बाबु।
ल।